नमस्कार। र विशेष आज म आर्य चियाबारी पेज मार्फत चाहिँ सानो भिडियो लिएर आएको छु। भिडियो बनाउनुको खास उद्देश्य के हो भन्दाखेरि जो आर्य चियाबारी अनि हाम्रो समष्टि ब्लुमफिल्ड ऋषिहाट समष्टि को निम्ति शुभ सङ्केत भन्छु म र सुसमाचार लिएर आएको छु। त्यो के हो भन्दाखेरि यसपालिको जुन चाहिँ एउटा जिटिए इलेक्सन हुन गइरहेको छ, उक्त यो इलेक्सनमा मैले पनि एउटा नोमिनेसन भर्ने एउटा मैले पनि एउटा नामाङ्कन दर्ता गर्ने त्यहाँ एउटा मौका र मैले साहस बटुलेको छु र तपाईँहरू समक्ष मैले साझा गर्न चाहेँ। र मैले आज यो नोमिनेसन किन फाइल गर्नु पर्यो भन्ने कुराहरू तपाईँहरूलाई बादमा अपडेट दिनेछु मेरो समष्टिलाई। र मलाई आज यो भिडियो के अरे तपाईँहरूसँग जानकारी सँगसँगै तपाईँहरू समक्ष मलाई बिहानमा आज अलिकति इमोसनल भएर आजको एक्सपिरियन्स के थियो भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई म यहाँ तपाईँहरूसँग सेयर गर्न लागिरहेको छु है। र बिहान म मेरो प्लान, मेरो बिहान उठेपछि मैले बिहान मन्दिरमा पूजासुजा गरेर मैले एउटा गाउँको कति बाजे बोजूहरूको मैले आशीर्वाद लिन पुगेँ। त्यसपछि पुगेपछि मैले बिहान जानुपर्ने हतार थियो, हतार है, हतारमा एक्साइटेड पनि थिएँ म। कस्तो हुन्छ अब एक्सपिरियन्स लिनु थियो, एक्साइटेड थिएँ। कुनै अब मसँग जाने बजार जाने साधन थिएन, गाडी घोडा थिएन। मैले एउटा हामी तिनजनाको निम्ति एउटा मैले एउटा गाडी गर्ने कुरा आएन। मैले एउटा यसमा जो हाम्रो अन्य राजनीतिक दलको साथीभाइहरू 5-6 गाडीमा पनि जाने भएको थियो, त्यसमा मलाई पनि 2 सिट राख है भनेर उहाँहरूसँग मैले कुरा राखेँ। उहाँहरूले मलाई 2 सिट राखिदिन्छु भन्ने उहाँले मलाई वचन दिनुभयो। तर उहाँहरू अलिक उहाँहरूको टाइमिङ नमिल्दाखेरि म अलिक छिटो नै जानुपर्ने हुनाले म एकदमै अब बिहान अलिक हतार थियो। र माथि गएर हेर्छु त तपाईँको, म माथि गएर हेर्छु झन्डा लाएर 3-4वटा गाडी, 5-6वटा गाडी दन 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 कुदिरहेको छ। आफू हिँडेर आफू यसो हेर्छु त हिँडेर जाने प्लानिङमा त्यहाँ आफ्नो बनिरहेको छ। मेरो साथीभाइहरू हेर्छु, मेरो साथीभाइहरूले हेर्छु हाम्रो गाडी छैन है, जोद्धा हिँडेर जानुपर्ने भन्छ, भाइ दुःख गर्नुपर्छ, भाइ दुःख गर्नुपर्छ, हिँड्न मैले एक्सर्साइज पनि हुन्छ भने है। त्यो देखेर मेरो साथी, एकजना मेरो साथी मेरो सुभाष राई भन्छु म, उसले मलाई ए भाइ मेरो गाडी लैजान, मेरो बाइक लैजान भनेर साथीले मेरो गाडी दियो, बाइक दियो, हामी त्यो गाडीमा गयौँ। अनि म धेरै इमोसनल भएँ। उनीहरूको मान्छेहरू हेर्छु त झन्डा लाएर 40-50 जना मान्छेहरू गइरहेको छ। मलाई हाँस पनि उठ्यो, मलाई एकदम मन पनि दुख्यो है। अलिक म इमोसनल भएँ, सरी है, सरी म इमोसनल भएँ। अनि मलाई के भने त्यहाँ माथि गएँ, माथि जब म कोर्ट पुगेँ, कोर्ट पुगेपछि सबैको लोयर देख्छु म, सबैको वकिल देख्छु म, सबै वकिलले काम गर्दै रहेको थियो। आफै हेर्छु सबै काम आफैले गर्नुपर्ने। मैले एकछिन त मैले मन पनि बनाएँ कि वकिललाई भनौँ, वकिल भाइलाई बोलाएँ, वकिल भाइ आउनुहोस् न, मेरो यस्तो त गर्नु पर्थ्यो भने दाजु उसलाई भन्नुहोस् न भने, फिस कति? 2500 रुपियाँ। सक्दिनँ भाइ। हुन्छ भाइ। दुःख सुख गरेर त्यहाँ आफूले गरेँ, किनकि मलाई के लाग्यो, मैले सोचेको र मैले गर्छु भनेर मैले सोचेपछि र मैले त्यस ठाउँमा मैले त्यो लडाइँ भनौँ न, त्यो कम्पिटिसन भनौँ न है, त्यो कम्पिटिसनमा म जाने इच्छा मैले जाहेर गरेपछि त्यसको दुःख सुख तिर्खा भोक तिर्खा इत्यादि कुराहरू झेल्नुपर्ने मैले नै हो। किनकि मैले आज मेरो आर्य चियाबारी अनि मेरो समष्टिको निम्ति मैले केही गर्छु भन्ने मैले प्रण लिएपछि सब कुरालाई मैले एक्सेप्ट गर्नुपर्छ। अनि मैले धेरै सोचेको छु। अब आजको एक्सपिरियन्स मैले तपाईँलाई अलिकति सेयर गरेँ है, धेरै इमोसनल, अलिकति इमोसनल पनि भएँ। केही छैन, भोलिको दिनमा म आर्य चियाबारी अनि हाम्रो समष्टिको निम्ति मैले एउटा प्रतिनिधि भएर निस्केको छु। म तपाईँहरूको लागि तपाईँलाई म अहिले पनि वचन दिन्छु र यस भिडियो मार्फत तपाईँहरूको म जति पनि मसँग कन्टेस्टमा उत्रिनुभएका जो क्यान्डिडेटहरू हुनुहुन्छ उहाँलाई म बिन्ती बसाउन चाहन्छु, कृपया मलाई किन्ने कोसिस नगर्नुहोस्, कृपया ज्योति थुलुङलाई किन्ने कोसिस नगर्नुहोस्, कृपया मलाई फोन नगर्नुहोस्, कृपया मलाई धम्काउने काम नगर्नुहोस्। अघि पनि देख्छु, मिल्नुपर्छ, कुनै गर्नुपर्छ, हुँदैन भाइ, हुँदैन साथी, हुँदैन दाजु, हुँदैन, म बिक्री हुन्न। मलाई धम्काउने किन्ने कोसिस नगर्नुहोस्, किनकि मैले आज आर्य चियाबारी अनि मेरो समष्टिको निम्ति मैले केही गर्छु भनेर म उत्रेर मैले ठुलोभन्दा ठुलो सास लिएर म अगाडि आएको छु। तपाईँले मलाई किन्ने कोसिस गर्नुहुन्छ भने, मलाई दबाउने कोसिस गर्नुहुन्छ भने सम्पूर्ण मेरो आर्य चियाबारी दबिएको हुन्छ। सम्पूर्ण मेरो आर्य चियाबारीको यहाँको मेरो यहाँको जुन धेरै कुरामा भिक्टिम के अरे पछाडिएको मेरो यहाँको जनता नै भन्छु, उनीहरू पछाडिएको हुन्छ, मेरो समष्टिको पछाडिएको हुन्छ। कृपया तपाईँले मलाई किन्ने कोसिस नगर्नुहोस्, मलाई फोन गर्ने कोसिस नगर्नुहोस्। हेर्नुहोस्, लड्नुहोस्, तपाईँहरू पैसाको दमले लड्नुहोस्, म पनि मेरो मनबाट लड्छु। हेरौँ न त, हार जित त छँदैछ नि, हार जित त छँदैछ। म जिते पनि खुसी हुन्न, हारे पनि दुःख म मन दुखाउँदिनँ। तर किनकि गेम हो, यो गेममा तपाईँ पनि लड्नुहोस्, म पनि लड्छु। 10 जना होस्, 15 जना होस्, 20 जना होस्, जसले राम्रो काम गर्छ, जसले जनताले रुचाउँछ उसलाई भोट दिन्छ। तर कदाचित किन्ने, बेच्ने, ब्ल्याकमेलिङ, धम्की कृपया नगरिदिनु होला। मैले तपाईँहरूसँग बिदा लिँदछु र मेरो सेकेन्ड भिडियो तपाईँलाई म चाँडै नै फेरि रिलिज गर्दछु। धन्यवाद।